प्रधानमन्त्रीको सुरक्षा चार तहको घेरामा र ब्रिफकेसमा लुकेको राज। यी प्रधानमन्त्री सुशीला कार्कीको वरिपरि हिँड्ने सुरक्षाकर्मीहरू हेर्नुहोस्, सब 101 जनाको छन्। नेपालको प्रधानमन्त्रीको सुरक्षामा कति सुरक्षाकर्मी र यिनीहरूले के के बोक्छन् त्यसबारे आज विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालको प्रधानमन्त्री राष्ट्रको कार्यकारी प्रमुख मात्र होइन, देशको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति पनि हुन्। त्यसैले प्रधानमन्त्रीको सुरक्षालाई राज्यले अति संवेदनशीलका रूपमा लिन्छ। प्रधानमन्त्री जहाँ जहाँ जान्छन् त्यहाँ उनका सुरक्षाका लागि चारवटी सुरक्षा निकायका सयौं सुरक्षाकर्मी खटाइएका हुन्छन्। चारवटा निकायको समन्वय। प्रधानमन्त्रीको सुरक्षाको पहिलो घेरामा नेपाली सेना रहन्छ। सेनाले प्रधानमन्त्रीको नजिकै रहँदै सम्पूर्ण गतिविधि प्रत्यक्ष निगरानी गर्छ र सम्भावित आकस्मिक आक्रमण वा विपद सामना गर्न अग्रभूमिको जिम्मेवारी लिन्छ। दोस्रो तहमा नेपाल प्रहरी, तेस्रो तहमा सशस्त्र प्रहरी बल र चौथो तहमा राष्ट्रिय अनुसन्धान विभाग NID सक्रिय रहन्छ। यी चारवटै संयन्त्र सूचनाको आदान प्रदान र भूमिकाको विभाजन निकै सटिक हुन्छ। उदाहरणका लागि अनुसन्धान विभागले अग्रिम खतरा विश्लेषण गर्छ, प्रहरी र सशस्त्रले भिडभाड नियन्त्रण र सार्वजनिक स्थानको सुरक्षाको जिम्मा लिन्छ र सेनाले प्रधानमन्त्रीको प्रत्यक्ष सुरक्षा सुनिश्चित गर्छ। स्रोतका अनुसार प्रधानमन्त्रीको सुरक्षामा 200 भन्दा बढी सुरक्षाकर्मीहरू खटाइन्छन्। प्रधानमन्त्री सवार रहने स्थल, यात्रा दूरी र जोखिम मूल्याङ्कन अनुसार यो संख्या थप घट हुन सक्छ। विशेष कार्यक्रम वा अन्तर्राष्ट्रिय भ्रमणका समयमा सुरक्षाकर्मीको संख्या झनै बढाइन्छ। यो दृश्यमा देखिएको ब्रिफकेस होइन, पोर्टेबल बुलेट प्रुफ सिल्ड। प्रधानमन्त्रीसँग हिँड्ने एकजना सेनाका अधिकृत सधैँ एउटा कालो ब्रिफकेस बोकेर हिँडेको देख्न सकिन्छ। यसलाई धेरैले लाग्न सक्छ त्यो कागजात वा गोप्य फाइलका लागि हो, तर वास्तवमा त्यो पोर्टेबल बुलेट प्रुफ सिल्ड हो जुन प्रधानमन्त्रीको अङ्गरक्षकले बोकेका हुन्छन्। यो साधारण ब्रिफकेस हुँदै होइन दर्शकवृन्द, चार पटक फोल्ड गर्न मिल्ने बुलेट प्रुफ ढाल हो जसले आकस्मिक आक्रमणको अवस्थामा प्रधानमन्त्रीलाई तत्काल सुरक्षा दिन्छ। यदि प्रधानमन्त्रीमाथि गोली प्रहार भयो भने अङ्गरक्षकले ह्यान्डलमा रहेको स्विच थिच्छन् र यो ढाल तुरुन्तै खुल्छ। यसले प्रधानमन्त्रीको सम्पूर्ण शरीर ढाक्छ र विभिन्न प्रकारका हतियारबाट निस्केका गोलीहरू रोक्ने क्षमता राख्छ। यो प्रविधि नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि प्रयोगमा छ। नेपालमा भने सेनाको विशेष तालिम प्राप्त टोलीले यसको जिम्मेवारी सम्हाल्छ। प्रधानमन्त्रीको वरिपरि हुने सुरक्षा संयन्त्र। प्रधानमन्त्री जहाँ जान्छन् त्यहाँको सम्पूर्ण क्षेत्रमा सुरक्षा क्लियरेन्स हुन्छ। सडक मार्गका ट्राफिक नियमनदेखि भवन प्रवेशसम्म सबै क्षेत्रमा प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिन्छ। प्रधानमन्त्रीको सवारी पास हुनु अघि केही मिनट पहिले नै सम्पूर्ण सडक खाली गरिन्छ, जसलाई रोड क्लियरिङ अपरेसन भनिन्छ। यात्राको क्रममा अगाडि स्कट कार, पछाडि फ्लो कार, बीचमा प्रधानमन्त्रीको सवारी र छेउछाउमा सञ्चार सम्पर्कमा रहने सुरक्षाकर्मी रहन्छन्। त्यस्तै प्रधानमन्त्री बस्ने निवास बालुवाटारमा पनि 3-4वटा सुरक्षा घेरा हुन्छ। बाहिरी सुरक्षा सशस्त्र प्रहरी, मध्य तह नेपाल प्रहरी र भित्री तह सेनाले हेरचाह गर्छ। सुरक्षाकर्मीले बोकेका अन्य उपकरण के के हुन्छन् त? प्रधानमन्त्रीका सुरक्षाकर्मीले सामान्य हतियार मात्र होइन, handgun, communication device, tactical jacket, first aid kit र आपतकालीन स्मोक ग्रेनेड पनि बोकेका हुन्छन्। तीमध्ये केही उपकरण प्रधानमन्त्रीको तत्काल उद्धार र भिड नियन्त्रणका लागि प्रयोग हुन्छ। चुनौती र जोखिम मूल्याङ्कन। नेपालमा प्रधानमन्त्रीलाई अप्रत्यक्ष आक्रमणको हालसम्म खासै देखिएको छैन, तर राजनैतिक प्रदर्शन, भिडभाड र सार्वजनिक कार्यक्रममा अप्रत्याशित जोखिम हुन सक्ने भन्दै सुरक्षा निकाय सधैँ सतर्क रहन्छ। राष्ट्रिय अनुसन्धान विभागको जोखिम मूल्याङ्कनका आधारमा सुरक्षाको स्तर बढाइने वा घटाइने निर्णय हुन्छ। सुरक्षा अधिकारीका अनुसार प्रधानमन्त्रीमाथि भौतिक आक्रमणको सम्भावना न्यून भए पनि राजनीतिक विरोध, कालो झण्डा देखाउने, नाराबाजी वा भिडभाडबाट धकेलिने घटना सम्भावित जोखिमका रूपमा लिइन्छ। त्यसैले प्रत्येक सार्वजनिक कार्यक्रममा सेनादेखि प्रहरीसम्म सबै निकाय उच्च सतर्क नै रहन्छन्। अन्त्यमा भन्नुपर्दा नेपालका प्रधानमन्त्रीको सुरक्षा चार तहको घेरामा आधारित अत्यन्त संयोजित प्रणाली हो। करिब 200 भन्दा बढी प्रशिक्षित सुरक्षाकर्मीहरू 24 घण्टा सक्रिय रहन्छन्। त्यसमा सबैभन्दा प्रतीकात्मक तत्त्व भनेको प्रधानमन्त्रीसँग सधैँ देखिने ब्रिफकेस हो, जुन वास्तविक जीवन रक्षक बुलेट प्रुफ ढाल हो। यो केवल प्रधानमन्त्रीको व्यक्तिगत सुरक्षाको प्रतीक मात्र होइन, राज्य सत्ताको निरन्तरताको रक्षा गर्ने उपकरण पनि हो।